अध्ययनमा त महावीर पुनले खुसी भएरै, उहाँले खुसी भएर उहाँ बाटोमा हिँड्दा हिँड्दै बधाई दिनुभएको थियो होइन। अध्ययन रिसर्च अनुसन्धानमा चाहिँ मैले सोचेको जस्तै आयो, बधाई दिन्छु भन्दै आउनु भएको थियो।
अन्तिम प्रश्न चाहिँ एउटा।
हजुर, यसो गरौँ न।
यो अन्तिम एउटा प्रश्न, 75 करोड छ जम्मा।
यसो गरौँ। हजुरहरूको आन्सर चाहिँ के गर्छु भन्दै गर्दा मैले यसो गर्छु, अहिले यत्तिकै हावा तरिकामा बोल्दिनँ, यो विज्ञानको आधारमा होइन, त्यसको आधारमा पहिलेकै कम्पेयर गर्नु न ल, यो एक वर्ष अगाडिकै बजेट कम्पेयर गर्नु नि त, गरेर यो बजेटसँग कम्पेयर गरेर हेर्नु नि त, कति नयाँ कुराहरू आएका छन्, कति इनोभेटिभ कुराहरू आएका छन् होइन, जम्मै क्वाड्राङ्गल भनेर नयाँ शब्दहरू आएका छन्, सबैलाई समेट्ने कुराहरू आएका छन् होइन, सुदूरपश्चिमदेखि लिएर सुदूर पूर्वसम्मका कुराहरू आएका छन् होइन, सबै कुराहरू लगभग टुरिज्मदेखि लिएर पर्यटनदेखि लिएर कृषिदेखि लिएर शिक्षादेखि लिएर अनुदानमा पनि हामीले व्यापक रूपमा परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू आएका छन् होइन। यिनलाई चाहिँ अब कति कारण अब तलब वृद्धिको कुराहरू आएको छन्। अब तपाईँले पनि आफ्नो अहिलेसम्म सरकारी कर्मचारीहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूले त त्यसै तलब मात्रै थाप्ने हो नि त, अब उहाँले त पर्फर्मेन्सको आधारमा पनि अझै बढ्न सक्छ भन्ने कुरा आयो नि त। भनेपछि तपाईँले राम्रो काम गर्नुभएको छ भने अझै तपाईँको तलब वृद्धि हुने, तर राम्रो काम गर्नु भएको छैन भने चाहिँ नबढ्ने भयो। भनेपछि यो पनि त प्रोग्रेसिभ कुरा भयो नि त होइन र। त्यही भएर ट्याक्सेसन सिस्टमबाट पनि
यो इन टोटल 21 खर्बको बजेटमा तपाईँलाई सबभन्दा राम्रो लागेको बुँदा चाहिँ कुन हो भन्नुहोस् त? कुन मन्त्रालयको शीर्षकमा चाहिँ सबैभन्दा राम्रो बजेट आयो?
यस्तो छ, तलब वृद्धिको कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूको के छ भन्दै गर्दाखेरि तलकोलाई पनि हामीले उठाइरहेको छौँ, माथिकोलाई पनि हामीले के गरेर अलिकति त कम गरिरहेको छौँ होइन, बिचको ब्राकेट्सहरू चाहिँ हामीले अलिकति ठुलो बनाउन खोजिरहेको छौँ, यो मध्यमवर्गीयलाई चाहिँ हामीले अझै माथि उठाउन खोजिरहेको छौँ ताकि हाम्रो ट्याक्स ब्राकेटहरू चाहिँ। हजुर,
कुन शीर्षकको बजेट चाहिँ सबैभन्दा बढी पृथक छ, विगतको क्रम भङ्गता छ?
पहिले सुरु चाहिँ मलाई सबैभन्दा राम्रो लागेको चाहिँ अहिले भर्खरै हामीले एकदमै कायापलट गर्नुपर्ने चाहिँ जनताले जनता परिवर्तन भए, हामी पनि परिवर्तन भयो, पार्लियामेन्ट।